पाल्पा सिमेन्ट्स इन्डस्ट्रिज लिमिटेडले आइपिओ निष्कासन गरेको थियो। आइपिओको बाँडफाँड पनि गरिसकेको छ र अब आइपिओ सेयर परेका लगानीकर्ताहरूलाई जिज्ञासाको विषय हुने गर्दछ कि सेयर कहिले डिम्याट खातामा ट्रान्सफर हुन्छ त र कहिलेदेखि कारोबारमा आउँछ। आजको यस छोटो भिडियोमा हामी यस कम्पनीको सेयर डिम्याट खातामा कहिलेसम्म आउँछ, सेयर कहिले नेपाल स्टक एक्सचेन्ज नेप्सेमा लिस्टिङ होला त र कहिलेदेखि कारोबारमा आउला, कारोबारमा आएको बेला कति होला त यस कम्पनीको ओपनिङ प्राइस र ओपनिङ प्राइस जति होला त्यो होला, मूल्य बढेर चाहिँ इनिसियल र्यालीमा कतिसम्म पुग्ला त र कतिको मुनाफा अर्थात् प्रोफिट देला त, नछुटाइकन सबै जानकारी स्पष्ट रूपमा प्रस्तुत गर्नेछौँ। लागो अब जानकारीतर्फ है त। प्राय कम्पनीहरूले जनरल पब्लिकलाई आइपिओ सेयर बाँडफाँड गरिसकेपछि डिम्याट खातामा कम्तीमा पनि 15 दिनदेखि 25 दिनसम्म लगाएको देखिएको छ र यस कम्पनीले पनि आइपिओको बाँडफाँड फागुनको 29 गते गर्यो र आज चाहिँ चैतको 11 गते भएकाले अहिलेसम्मलाई हेर्दा करिब 12 दिन बितिसक्यो र त्यो हिसाबले हेर्दा चाहिँ आजको मितिबाट अबको 3 दिनदेखि 13 दिनभित्र सेयर डिम्याट खातामा देखाउने देखिन्छ। र हामीले पाल्पा सिमेन्ट्स इन्डस्ट्रिज लिमिटेड कम्पनीको इन्फो इमेल आइडीमा 3 दिन अगाडि कन्ट्याक्ट गर्न खोजेका थियौँ र इमेल गर्दाखेरि रिप्लाईमा चाहिँ के आयो भन्दाखेरि अब यो हप्ताभित्र या भनौँ अबको एक हप्ताभित्र डिम्याट खातामा सेयर ट्रान्सफर हुनेछ। र अब यस कम्पनीको सेयर नेप्से नेपाल स्टक एक्सचेन्जमा लिस्टिङ चाहिँ कहिले होला त, त्यो चाहिँ डिम्याट खातामा आइसकेपछि करिब 1 देखि 2 हप्ताभित्र लिस्टिङ हुनेछ र त्यो भनेको चैत 25 देखि सम्भवतः यो वर्षभित्रै कारोबारमा आउने देखिन्छ। र अब यस कम्पनीको आइपिओ सेयर कारोबारमा आउँदा ओपनिङ प्राइसलाई हेर्दाखेरि चाहिँ नयाँ नियमअनुसार यस कम्पनीको नेटवर्थ पर सेयर पोजिटिभ नै रहेकाले यस कम्पनीको सेयरको पहिलो कारोबार 100 रुपियाँदेखि लिएर 300 रुपियाँसम्म रहेर हुनेछ। र अब मूल्य बढेर चाहिँ कतिसम्म पुग्ला त भन्दाखेरि त्यो ठ्याक्कै यति भन्दा पनि पहिला त नेप्सेमा अलरेडी लिस्टेड रहेका अन्य यस क्षेत्र अन्तर्गत सिमेन्ट कम्पनीहरूको सेयर मूल्यलाई हेर्दा हाल प्रतिकिता करिब 700 देखि 900 सम्म रही कारोबार भइरहेका छन् र यस कम्पनीको कुल पब्लिक इस्युलाई हेर्दा चाहिँ 75 लाख किता निष्कासन गरेको थियो, जसमा लोकल अर्थात् आयोजना प्रभावित क्षेत्र, सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्ड साथै कर्मचारीहरूलाई छुट्याइएको सेयर हाललाई लकिनमै हुने हुनाले अब कारोबारमा आउँदा चाहिँ जनरल पब्लिक र त्यसैगरी वैदेशिक रोजगारतर्फलाई बाँडफाँड गरिएको सेयर अर्थात् जनरल पब्लिकको 45 लाख किता र वैदेशिक रोजगारतर्फको 5,62,500 किता गरी हाललाई कुल 50,62,500 किता सेयर कारोबारमा आउने देखिन्छ। र त्यसैले अब डिमान्ड कतिको आउँछ र त्यो अनुसार सप्लाई के कस्तो रहन्छ पछि कारोबारमा आएको बेला हेर्नुपर्दछ। र अब समग्रमा यस कम्पनीलाई मूल्याङ्कन गर्दाखेरि पहिलो र्यालीमा प्रति किता 700 पार गरी म्याक्सिमम 900 प्लससम्म जान्छ कि भन्ने हो। र यसरी हेर्दा इनिसियल र्यालीमा करिब 7-8 हजारसम्मको मुनाफा सेयरको मूल्य वृद्धिले दिने सम्भावना रहेको देखिन्छ। यो त भयो सम्भावनाको कुरा, तर बिक्री गर्ने अर्थात् सेल गर्ने या कम्पनीको ओनरसिप कायम रहने, कम्पनीको वित्तीय अवस्था राम्रो लागेको छ, भविष्यमा लाभांशको आशाले थप लगानी गर्दै जाने अर्थात् होल्ड गर्ने, यी सम्पूर्ण अधिकार स्वयं लगानीकर्ताकै हुने गर्दछ। त्यसैले कारोबार भइरहँदा आफूले पनि मूल्याङ्कन गरी सेल गर्ने या होल्ड गर्ने भन्ने बारे स्वयंले नै डिसिजन लिनुहुन सम्पूर्ण लगानीकर्ताहरूलाई हार्दिक अनुरोध गर्दछौँ र सबैको लगानी सफल होस्, यही नै हाम्रो शुभेच्छा रहेको छ। धन्यवाद।